मुटु रोगका कारण हस्पिटलमा भर्ना भएकी रोल्पाकी कल्पना घरतीलाई हस्पिटलको रिपोर्टले नै मृत घोषणा गरिदिएपछि
अपरेसन पनि फेरि सक्सेस भइदिएन क्या। अब त्यो चाहिँ डक्टरले भनेअनुसार 100%मा 3%को मात्रै हुन्छ अरे म जस्तो। अब मेरो चाहिँ अपरेसन सक्सेस भएन भनेर चाहिँ त्यत्तिकै फर्काइदिनु भएको थियो। अब जति बाँच्ने हो औषधिकै सहारामा बाँच्ने हो, अब यसको अपरेसन हुँदैन, फेरि रि गर्न मिल्दैन भनेर भन्नुभएको थियो। म त त्यतिखेरको सिचुएसनमा त अब आशै मरिसकेको थियो हाम्रो त। अब डक्टरले नै अब हस्पिटलले नै मृत घोषणा गरिसक्यो भने त हाम्रो आशै मरेको थियो, लास फिर्ता लग्ने।
तर उनको शरीर मर्न सक्छ, आत्मा होइन। साँच्चैकै आज भगवानको कृपाले होला सायद कल्पनाले पुनर्जन्म पाएकोमा गर्व महसुस गर्छिन्। आफूलाई नि पुनर्जीवन भनौँ अझ पाइरहँदाखेरि कतिको गर्व गर्नुहुन्छ, महसुस गर्नुहुन्छ?
एकदम खुसी लागेको छ एकदम। म त संसारकै सबैभन्दा भाग्यमानी छोरी हो भन्छु आफूले आफूलाई। पुनर्जीवन भन्छ नि, लिएको जस्तो सोध्छु क्या, पुनर्जन्म लिएको जस्तो सोध्छु। अनि अब बाँच्ने भाग्य रहेछ, बाँचेँ।
हरेक मान्छेका अचम्मका भोगाई, आफ्नै कथा, आफ्नै व्यथा। यसरी टिकटकमा नाच्ने कल्पनाले पनि आज हामीसँग जीवन भोगाईका कथा सुनाइन्। रोल्पा तालाबाङमा जन्मिएकी कल्पना अहिले कल्पनाभित्रका सपना बोकेर सहर झरेकी छिन्। दोहोरी साँझमा गीत गाउने उनी, उनको कलाकारिता क्षेत्र कल्पना बाहिरको कुरा थियो। एउटा असल शिक्षिका बन्ने उनको सपना हो। तर आज आफ्नो जीवन भोगाईलाई गीत बनाएर गाउँदै नाच्दै गर्दा कलाकारिता क्षेत्रमा पनि जम्न मन लागेछ। आजको भागमा हामी उनै कल्पनाको कथा लिएर आएका छौँ। कुराकानी रमाइलो गफबाटै सकाएका छौँ। आशा छ यो भिडियो पुरा हेरी कल्पनाको कर्मलाई सबैले माया गरिदिनुहुनेछ। दर्शक प्रिय नमस्कार, म चाहिँ दिल मगर। अहिले म दाङमा छु। आज मेरो साथमा एकजना चेली हुनुहुन्छ जसले आफ्नो कर्म दोहोरी साँझमा गर्दै र बाँकी समय चाहिँ टिकटकमा नाचेर आफ्नो समयलाई चाहिँ व्यतीत गर्नुहुन्छ। आज उनी टिकटकमा नाच्ने र दोहोरी साँझमा काम गर्दै आफ्नो दैनिकी गुजार्ने कल्पनासँग छु र उहाँको सङ्घर्षको कुराकानी सँगसँगै यो साङ्गीतिक क्षेत्रमा उहाँको यात्राको बारेमा चाहिँ कुराकानी गर्नको लागि म उहाँसँग जोडिन्छु। म उहाँलाई स्वागत गर्छु। म्याम नमस्कार हजुरलाई।
नमस्ते, नमस्कार।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ कल्पना घरती मगर। अहिले पछिल्लो समयमा चिन्ने नाम चाहिँ माया घरती मगर हो। अहिले चाहिँ सबैले माया घरती मगर भनेर चिन्नुहुन्छ।
यो नाम चाहिँ किन दुईवटा राख्नुभयो हजुरलाई? म सुरुमा यो कुराहरू चाहिँ सोध्न मन लाग्यो।
खासमा के हो भनेपछि यस्तो छ, यसको अब कल्पना नाम चाहिँ अब पहिल्यैदेखि नै घर फ्यामिलीले राखेको नाम होइन, त्यो चाहिँ कल्पना नाम चाहिँ त्यो हो।
ए हजुर।
अनि माया नाम चाहिँ अब पछिल्लो समयमा यहाँ काम गर्दै गर्दाखेरि त्यतिखेर राखेको नाम हो, उपनाम भन्छ नि त्यस्तै।
जस्तो अलिकति रमाइलो कल्पना भनेपछि कसैको कल्पनामा चाहिँ डुबेर हो कि भन्ने पनि होला कि होइन?
अह त्यस्तो होइन,
अहिले हजुरलाई चाहिँ कसरी चिन्ने, कुन नामले चिन्ने त नि?
अहिले चाहिँ मलाई चाहिँ माया भनेर चिन्दा नै हुन्छ, माया घरती मगर भनेर चिन्दा राम्रो, किनकि अहिले पछिल्लो समयमा म चिनेकै त्यही नामले चिनिरहेको छु, त्यही भएर।
त्यही माथि पनि नाम सँगसँगै धेरैलाई माया पनि गर्नुहुन्छ, त्यो भएर पनि होला होइन?
त्यस्तै भनौँ न, माया त गर्नै पर्यो नि।
हो। जस्तो अहिले चाहिँ हजुरले दोहोरी साँझमा पनि काम गर्नुहुन्छ होइन त?
हजुर, म चाहिँ अहिले काम गर्ने चाहिँ मजेरी रोदी घर हो।
कुन दोहोरी साँझमा अहिले?
त्यहाँ काम गर्न लागेको चाहिँ धेरै त भएको छैन, तर भयो 2 महिना जति हुन्छ। अब
जस्तो तपाईँ चाहिँ घरको कुन छोरी नि?
म घरको जेठी छोरी हो।
जेठी छोरी।
हजुर।
मान्छेले भन्छन् नि जेठी छोरी धेरै जिम्मेवारी चाहिँ थपिएको हुन्छ भन्छन्, त्यो चाहिँ कतिको सत्यता रहेछ?
जिम्मेवारी त अब भइ नै हाल्छ नि। अब घरको जेठी छोरी भइसकेपछि मेरो अगाडि चाहिँ दादा पनि हुनुहुन्छ। हामी दुई भाइनाले चाहिँ बराबर जिम्मेवारी बोक्दै हिँडेको हो है अहिलेसम्म। अब अहिले त झन् थप जिम्मेवारी छ दादालाई, मलाई पनि अब छ। अब पछाडिका भाइ बहिनीहरू यस्तै बाबा मम्मी हुनुहुन्छ, अनि सँगसँगै आफ्नो आफ्नो खुद व्यक्तिगत जिम्मेवारीहरू पनि छ अगाडि बढाउनु पर्ने। अब भर्खर सङ्घर्ष गर्दैछु, अब होला बिस्तारै।
जस्तो घर चाहिँ रोल्पा भन्नुभयो होइन हजुरले?
हजुर, मेरो घर चाहिँ रोल्पा।
अहिले चाहिँ सङ्घर्ष गर्नको लागि दाङ झर्नु भएको छ।
हजुर,
यो बिचमा गाउँको चेली सहर आइरहँदाखेरि कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ, कतिको दुःख चाहिँ भोग्नु पर्दो रहेछ नि?
दुःख त एकदम यहाँ अब हाम्रो गाउँघरमा त अब आफूसँग केही नहुँदा पनि कमसेकम ऐचो पैचो गरेर खान त मिल्छ। अब यो भनेको अलिकति हाम्रो गाउँघरलाई हेरेर यो चाहिँ अलिकति सहरी क्षेत्र हो। अब यहाँ चाहिँ अब आफ्नै चिनेका मान्छेहरूले पनि नचिनेको जस्तो गर्ने क्या। दुःख चाहिँ धेरै गर्नुपर्छ, खानाकै लागि भए पनि धेरै दुःख गर्नुपर्छ यो क्षेत्र।
भनेपछि सहरको मान्छे स्वार्थी हुन्छन् भन्छन् हो?
सबै त स्वार्थी हुन्नन्, तर कोही प्राय चाहिँ स्वार्थी नै हुन्छन्।
अब जस्तो कलाकारिता क्षेत्रमा तपाईँ लाग्दै गर्दाखेरि एउटा चेली, अझ विशेष गरी भनौँ भने अझ केटा मान्छेभन्दा केटी मान्छेलाई अझै गाह्रो पनि हुन्छ। गाउँबाट चाहिँ सहर झर्दै गर्दाखेरि गीत गाउनको लागि एउटा कलाकारिता क्षेत्रमा केही गर्छु भनेर आइरहँदाखेरि परिवारबाट चाहिँ के के कुरा भए, के के कुराहरू चाहिँ हुने गरे, बुवा आमाहरूसँग के भन्नुभयो उहाँहरूले चाहिँ?
म चाहिँ विशेष म यही कलाकारिता क्षेत्रतिरै आउँछु भनेर चाहिँ आएको होइन।
भनेपछि कल्पनाको सपना कस्तो खालको कल्पना थियो होला, के के बन्छु भन्ने थियो होला त नि त्यो बेला चाहिँ?
मेरो चाहिँ बच्चैदेखिको सपना भनेको चाहिँ टिचर बन्ने हो होइन। अहिले पनि त्यही गरिरहेको छु। अहिले भर्खरै टिचिङ लाइसेन्सको पढिरहेको छु।
ए हजुर।
अब अहिले लाइसेन्स निकालेर त्यसपछि मेरो सपना चाहिँ टिचर बन्ने हो बच्चैदेखि। अब पछिल्लो समयमा चाहिँ अहिले सकेसम्म सबैलाई सँगसँगै लैजाऊँ भनेर चाहिँ सबैलाई बराबर सँगसँगै लगिरहेको छु सबैलाई।
जस्तो तपाईँको जिन्दगीको बिर्सिनै नसक्नेको क्षण केही छन् हजुरले जस्तो भोगेका दुःखहरू चाहिँ?
एकदम किन नहुनु, म त झनै सायद खोल्ने नै हो भने त मेरो त झनै अन्य व्यक्तिहरूको भन्दा पनि कष्टकर दयनीय छ होला होइन। अब हुन त अब आफूलाई लाग्छ के म जतिको दुःख त कसैले पाएको छैन होला, हुन त पा हुन्छ, उसले आफ्नो ठाउँमा पा हुन्छ होइन। दुःख त सङ्घर्ष दुःख त सबैले गरिराखेको हुन्छ, तर मेरो चाहिँ अलिक छुट्टै खालको।
आज म तपाईँको दुःख, तपाईँको कथा सुन्न आएँ, सुनाउन मिल्ने जति सुनाउन सक्नुहुन्छ?
सक्छु, सुनाउन मिल्छ। म चाहिँ एउटा दीर्घरोगी भनेर चिनिने हुन्छ नि, त्यो मुटु बिरामी हो होइन।
ए हजुर। ए
योभन्दा पहिले चाहिँ लगभग योभन्दा 3 वर्ष पहिले चाहिँ मेरो दयनीय थियो जिन्दगी। म मृत्युसँग लड्दै, मृत्यु जीवनसँग लड्दै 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 अहिले चाहिँ मृत्युलाई चाहिँ पार गरेर जीवनलाई चाहिँ आफ्नो हातमा लिएको छु होइन। अब अहिले ठ्याक्कै भन्नुपर्दा म चाहिँ मैले आफूलाई चाहिँ खुद चाहिँ म चाहिँ पुनर्जीवन भन्छन् नि लिएको जस्तो सोच्छु क्या, पुनर्जन्म लिएको जस्तो सोच्छु। अब अनुभवहरू त त्यो बिचको त कति धेरै छन्।
जस्तो तपाईँले भन्नुभयो नि, मैले चाहिँ अहिले पुनर्जीवन पाएको जस्तो महसुस गरेको छु भन्नुभयो नि, यो बिचको कहानी के थियो, त्यो घटना के थियो, त्यो सुनाउन सक्नुहुन्छ?
पहिले चाहिँ अब यस्तै म बच्चैदेखि चकचक गर्ने बानी धेरै होइन, धेरै चकचक गर्ने भावनाले
हजुर हजुर।
कपडा लगा भन्दा भन्दै पनि यस्तै पातलो पातलो कपडा लाउँदै हिँड्दै गर्ने क्या म। अनि अझ सानो उमेरमा अनि एकचोटि म कक्षा 8मा पढ्दै गर्दाखेरि कमलताल घुम्न गएको थियौँ।
त्यो सानो उमेरमा होइन?
पुरा त्यतिखेर चिसो टाइम थियो, त्यतिखेर लगभग पुस माघको टाइम, यस्तै जाडो टाइममा हो।
हजुर।
अनि त्यहाँ गएको, अब ड्रेससँग मात्रै गएको है, अब जकेट सकेटहरू पनि केही नलगेर गएको, त्यही हल्का चिसो पसेर पहिले पहिले त बाई भन्छन् नि त, गाउँघरमा हाम्रो बाई भन्ने चलन छ।
हो हजुर हजुर।
बाई भएर चाहिँ हल्का त्यत्तिकै अब त्यतिखेर अब सन्चो भइहाल्ला भन्ने भयो, त्यत्तिकै मेडिकलको औषधिहरू खाने बस्ने गर्ने भयो। पछाडि त्यो बाई छिपेर नि बाथ भएछ।
ए हजुर।
अनि त्यो बाथ भइसकेपछि चाहिँ त्यो बाथ पनि अझ छिप्यो भने चाहिँ हाम्रो 3 ठाउँमा हान्दो रहेछ, एउटा चाहिँ दिमागमा हान्दो रहेछ, एउटा चाहिँ मुटुमा, अनि एउटा चाहिँ किडनीमा हान्दो रहेछ डक्टरले भनेअनुसार होइन।
ए हजुर, डाक्टरको सल्लाहमा।
पछि थाहा भयो मेरो झ्याप्पै मुटुलाई हानेछ कि।
ए हजुर।
अनि मुटुको मेरो चाहिँ हाम्रो 4वटा भल्भ हुन्छ, 4वटा भल्भमा चाहिँ 2वटा भल्भ पुरै ड्यामेज नै भइसकेको थियो, काम नै नलाग्ने भइसकेको थियो। एउटा भल्भ चाहिँ सुकेको थियो भन्नुभएको थियो डक्टरले। अनि त्यो दुईवटालाई चाहिँ चेन्ज गर्नुपर्छ, एउटालाई चाहिँ उस्काउन मिल्छ, फुकाउन मिल्छ भन्नुभएको थियो। अनि फर्स्ट कोरोनाको टाइममा त्यतिखेर मेरो एसी पनि थियो, प्लस मैले भर्खर अपरेसन पनि गरेको थिएँ, मुटुको अपरेसन गरेको थिएँ।
हजुर।
अनि मुटुको अपरेसन चाहिँ अब मलाई त थाहा भएन होइन, अब पहिले पहिले चाहिँ अब अलिकति गाह्रो भएको थियो। अनि पछि अपरेसन गर्दाखेरि चाहिँ बिहोस भनौँ न, मारिसकेको थियो, शरीर मारिसकेको थियो मान्छे नि, मलाई केही थाहा छैन त्यतिखेरको अवस्था के थियो,
ए त्यो बेला तपाईँले सोच्न सक्ने केही पनि थिएन होइन?
केही पनि थिएन हजुर। यहाँको त्यो शिव मेडिकलले चाहिँ गोर्खा हस्पिटल रिफर गर्यो। गोर्खा हस्पिटलले चाहिँ यो चाहिँ मुटुकै समस्या हो, यसलाई चाहिँ काठमाडौँ लग्यो पछि राम्रो हुन्छ भन्नुभयो र त्यहाँ फेरि गोर्खा हस्पिटलले फेरि रिफर गर्यो काठमाडौँ गङ्गालाल मुटु अस्पतालमा रिफर गर्यो।
हजुर।
अनि त्यहाँ गएको चाहिँ चेक गराएको नभन्दै त्यही रहेछ, मुटुको भल्भ ड्यामेज देखाएको थियो त्यहाँको हस्पिटलले चाहिँ। अनि अपरेसन गर्यो, अपरेसन सक्सेस भएन, यत्तिकै औषधि खाँदै बस्दै गरिरहेको थिएँ।
हजुर।
अनि त्यो औषधिले फेरि पछि पछि समस्या देखायो कि धेरै औषधि सेवन गर्दाखेरि पुरा अनुहार बिग्रियो, अनुहारमा इफेक्ट पऱ्यो त्यतिखेर।
हजुर। हजुर।
अनि पछि त्यो सँगसँगै मुटुले पनि काम नगर्ने, लिभरले पनि काम नगर्ने। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भनेपछि लिभरले काम नगरेपछि चाहिँ जति पनि हामीले खाना खान्छौँ नि त्यो खाना चाहिँ पानी बनेर पेटमै जम्ने क्या। अनि म चाहिँ योभन्दा 3 वर्ष पहिले त म त 9 महिनाको बच्चा पाउने महिला जस्तै देखिन्थेँ, यत्रो यत्रो भएको थियो पानी जमेर पेट।
ए हजुर। ए हजुर।
अनि त्यस्तो अब लगभग
जस्तो त्यसको लक्षणहरू चाहिँ त्यस्तो खालको देखा पर्यो हजुरलाई पनि।
देखा पऱ्यो। त्यो पछि त्यो औषधि सेवन गर्दै गर्दाखेरि त्यस्तो देखा पऱ्यो।
हजुर। अनि डक्टरले चाहिँ के भन्नुभयो, यो चाहिँ निको हुन्छ कि हुँदैन, अथवा यो के भन्नुभयो डक्टरले चाहिँ?
अब डक्टरहरूले त अब यो निको हुँदैन, अब जति सक्छ त्यही औषधिले कम गर्यो, त्यो सन्चो त हुँदै हुँदैन, अब चाहिँ केही मात्रामा चाहिँ कम हुन्छ चाहिँ भन्नुभएको थियो डक्टरले। अनि पछि त्यतिकै बसिरहेको थिएँ। त्यस्तै पेटमा पानी जम्मा भएको 2 वर्ष जति भएको थियो, पानी निकाल्दै फाल्दै गऱ्यो भने पनि लगभग एक हप्तासम्म त पानी निकाल्दै त्यो फाल्दै गर्दै गऱ्यो हस्पिटलमा पनि।
हजुर।
अनि घर आइसकेपछि पनि घरमा त्यही अब डक्टरले गर्नुहुन्थ्यो, यता घरती गाउँबाट लग्थ्यौँ, त्यहाँको डक्टरले चाहिँ पानी निकालिदिनुहुन्थ्यो। कति तालाबाङकै त्यही हाम्रो गाउँकै हाम्रो बाजे हुनुहुन्छ, त्यहाँले चाहिँ निकालिदिनुहुन्थ्यो। त्यो फेरि के कस्तो भनेपछि 1 लिटर निकाल्ने हो भने त्यसको 24 घन्टामा त्यसको ठ्याक्कै डबल भएर पानी बढ्ने रहेछ क्या। अनि त्यही भएर यस्तो जोखिमलाई भन्दा बरु ननिकालौँ भन्ने भयो।
हजुर। हजुर।
अनि त्यस्तै बसिरहेको थिएँ, लास्ट चाहिँ गाह्रो थियो उठ्न बस्नै ढौ होइन, अब सुत्न नसक्ने, पछाडि पुरा 4-5वटा सिरक पछाडि अड्रेस लाउनु पर्ने, यस्तै अड्डेरै सुत्ने निदाउने, यस्तै अड्डेरै निदाउने, अब सुत्दा साथ सास बढिहाल्ने क्या, त्यो दम बढिहाल्ने, त्यस्तो हुन्थ्यो।
हजुर।
निकै गाह्रो थियो त्यतिखेर त।
जस्तो हजुरलाई चाहिँ त्यो हस्पिटलमा जहाँ चाहिँ म निको हुन्छु भनेर जानुभएको थियो, तर त्यही ठाउँमा चाहिँ निको हुँदैनस् भन्दाखेरि कतिको गाह्रो हुँदो रहेछ, आफूले के सोच्नुहुन्थ्यो नि त्यो बेला चाहिँ हजुरले?
म त त्यतिखेरको सिचुएसनमा त अब डक्टरले नै अब भगवान्को हातमा छ भन्नुभएको थियो होइन। म त्यहाँदेखि त डक्टरहरूको भरै पर्दैन। अहिले पनि बिरामी भयो भने बरु घरमै बसेर त्यो बिरामी नकटिन्जेलसम्म बरु घरमै रेस्ट गरेर बिरामी सन्चो बनाउँछु, तर हस्पिटलको औषधि चाहिँ म अहिले खाँदिनँ। धेरै भइसक्यो हस्पिटलको औषधि खान छोडेको।
हजुर।
त्यतिखेर चाहिँ म पहिले अब एक त अब डक्टरले सन्चो गराउँछ भनेर जानुपर्छ है, अनि त्यहाँ गएर सन्चो हुँदैन, हामीले केही गर्न सक्दैनौँ सरी भनिदिँदाखेरि चाहिँ अब के को लागि त डक्टरहरू बनेको भन्ने जस्तो पनि लाग्थ्यो क्या। अब के का लागि बनेका अन्त यिनीहरू भन्ने जस्तो पनि लाग्थ्यो।
हजुर।
अब त्यतिखेर चाहिँ मेरो मम्मीहरूले चाहिँ लास्ट चिन्ता गरेको रुनुहुन्थ्यो। म चाहिँ भन्थेँ क्या, नरुनुहोस् मम्मी, म आखिर बाँच्ने दूरी छ भने म यहाँ यो डक्टरले मलाई मर्छ भने नि म मर्दैन, म बाँचिहाल्छु। यदि मर्ने दूरी छ भने होइन डक्टरले हामी बचाउन सक्छौँ, हामी बचाउँछौँ भन्यो भने पनि म मरिहाल्छु भन्थेँ। म मम्मीहरूलाई यसरी सान्त्वना दिएर चाहिँ राख्थेँ क्या। अनि अब बाँच्ने भाग्य रहेछ, बाँचेँ।
हजुरले त यो आफ्नो कहानी, आफ्नो विगतका कुरा कति सजिलै सुनाउनु भएको, जस्तो त्यो पलमा त्यो क्षणलाई त सम्झँदाखेरि त्यो दिनलाई त निकै गाह्रो थियो होला नि त, होइन?
एकदम गाह्रो थियो। म त त्यतिखेर सम्झिँदाखेरि त म त हुन त पहिले म बच्चैदेखि अलिकति ठुलो मन गरे मान्छे हो कि, ठुलो मुटु गरे मान्छे, सितिमिति नडराउने, सितिमिति आँसु, मेरो आँसु खस्दै खस्दैन सितिमिति होइन।
हो, हजुर।
अहिलेसम्म भन्ने हो भने कति कति कुराहरूमा मात्रै म रुवाएको छु होला, नत्र म रोएकै छैन अहिलेसम्म। मलाई सान्तिना कुराले मेरो मनमा लाग्दै लाग्दैन क्या। त्यो हुनलाई कि त ठुलै कुरा हुनुपर्छ,
रोएपछि सम्झाउनै गाह्रो हुन्छ होला, होइन?
रोएपछि त फेरि सम्झाउनै गाह्रो, सक्नुहुन्न कसैले नि मलाई सम्झाउन।
हजुर।
त्यही भएर मलाई त्यस्तो डर लाग्ने, अब चिन्ता मान्ने, म त के भन्छु भने म बाँचेकै मेरो आत्ममनोबल बलियो भएर बाँचेँ भन्ने जस्तो लाग्छ अहिले।
हो।
भन्नुहुन्छ मेरो मभन्दा अग्रज मेरो फुपूहरूले पनि भन्नुहुन्छ, उस्तै मान्छे हुन्थ्यो भने ऊ त्यो त्यतिखेरको त्यो कोरोना पोजिटिभ देखियो भन्दै पनि मरिहाल्थ्यो होला, उसको मनोबल बलियो भयो अनि बाँच्यो भन्नुहुन्छ क्या अहिले फुपूहरूले।
हो। अब हजुरको त्यो विगतका कुराहरू पनि केही गऱ्यौँ र जसले चाहिँ आफू आँटिलो भइसकेपछि, साहस भएपछि केही रोगलाई निको पनि बनाउन सकिँदो रहेछ भन्ने कुराहरू पनि पुष्टि हुन जान्छ। यो प्रसङ्ग यहीँनिर रोक्दै अब तपाईँको केही यात्राको विषय कुरा गरौँ, साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्रको विषय कुरा गरौँ। अहिले दोहोरी साँचमा गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, यति धेरै पीडा हुँदाहुँदै पनि हाँस्नुपर्छ, नाच्नुपर्छ, त्यो हिम्मत, त्यो साहस चाहिँ कसरी जुट्ने रहेछ नि?
हिम्मत साहस चाहिँ सबभन्दा कुरा त फ्यामिली बलियो हुनुपर्छ होइन। जति अब आफू त्यस्तो अवस्थामा हुँदाखेरि फ्यामिलीले होइन यो मरिहाल्छ यसलाई वास्ता नगर भनेर यत्तिकै छाडिदिएको भए सायद म फरक बाटोतिर हुन्थेँ कि यतिखेर।
हो।
अनि मेरो फ्यामिलीले चाहिँ फुल सपोर्ट के होइन, ए योले चाहिँ केही गर्छ, यो चाहिँ यसले चाहिँ बाँचेर केही गर्नुपर्छ, तैँले केही गर्नुपर्छ है, त भनेको हाम्रो आश होस्, त हाम्रो भरोसा होस्, भोलिको दिनमा तैँले केही गरेर देखाउन पर्छ भनेर चाहिँ मेरो फ्यामिलीले चाहिँ सपोर्ट धेरै दिया हुनाले चाहिँ होला हो भन्छु म चाहिँ। अनि अर्को कुरा, अनि त्यस पछाडि मैले चाहिँ होइन केही गर्नुपर्छ, भोलिको दिनमा यस्तो बिरामी थियो यो मान्छे, यस्तो बिरामी थियो है बाँच्दैन भन्दैलाई सबै मान्छेहरू मित्र हुन्छन् भन्ने नि त छैन, शत्रु पनि हुन्छन्। अनि तिनीहरूलाई चाहिँ हिजोको दिनमा भोलो खाइस् भन्ने मान्छेलाई ओहो हिजोको दिनमा यस्तो थियो, आज यसले यस्तो गर्यो है भन्ने म हुनुपर्छ भन्ने चाहिँ आँट राखेर चाहिँ सम्भव भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यति बेलाको त्यो आँट साहसले नै तपाईँले जे गरिरहनु भएको छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पक्कै हुनुहुन्छ र अझै धेरै कुराहरू चाहिँ गर्नु छ, सङ्घर्षको यात्राहरू त अझै बाँकी पनि छ। अब दोहोरी साँझमा गीत गाउने मान्छेको गीत पनि सुनौँ भन्ने होला धेरैजनालाई, होइन? एउटा चाहिँ गीत सुनाइदिनु, त्यसपछि हामी छुट्टिनेछौँ।
रितो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो सानो, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद। कस्तो रुगा लागेर स्वर नै आउँदैन।
मिठो गाउनु हुने रहेछ त हजुरले।
अनि
अब रात्रि बस्ने पनि अब घुम्ती चाहिँ मोड्ने बेला भयो, होइन?
एकदम अब मर्ने बेला भयो।
कति वर्ष पुग्नु भयो र अहिले? ठ्याक्कै उमेर सोध्न मिल्दैन भन्छन्।
त्यस्तो होइन, त्यस्तो सोध्न मिल्दैन। म अब 22 वर्ष पुग्छु।
भनेपछि 22 वर्ष 20 वर्ष भइसक्नु भएछ।
हजुर।
अब गीत गाउने कलाकारिता क्षेत्र यो कला भएको मान्छेलाई त धेरैजनाले हेर्छन् भन्छन्, तपाईँले कसैले हेरेका छन् कि हेरेका छैनन्, फर्केर हेर्नु भएको छ?
अब त्यस्तो हेर्न त किन नहेर्ने होइन, हेर्न त अब मान्छे भइसकेपछि अब जस्तो आरे टेरे बाङ्गे टिङ्गे जस्तो लाग्यो भने हेर्न पर्छ होइन। हेर्ने मान्छे त होला नि, तर मलाई चाहिँ त्यस्ता कुरामा खासै चासो राख्दैन, किनभने चाहिँ
भनेपछि नफर्केर गइहाल्नुहुन्छ, होइन?
त्यस्तै भनौँ न, अब कि अब केही अनुभवहरू नभए पनि अब पहिले चाहिँ को कस्तो भन्ने कुरा अलिकति बुझेको छु नि त। अनि मलाई कस्तो लाग्छ भनेपछि हुन त सबै मान्छे एउटै हुँदैनन्, भए पनि त्यस्तै छ कि भन्ने जस्तो लाग्ने के, यो पनि त्यस्तै पहिलाको जस्तै छ कि भन्ने लाग्ने गर्छ। त्यही भएर म खासै यस्ता कुराहरूलाई चाहिँ खासै म वास्ता नगरेर आफ्नै बाटो हिँडिरहेको छु, हिँड्छु पनि।